Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी लास्ट टाइम ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौँ र त्यो पढ्ने क्रममा चाहिँ हामीले युनिट नम्बर 9 डेरिभेटिभ भन्ने क्वेसन, डेरिभेटिभ भन्ने च्याप्टर पढिरहेका थियौँ है। त्यसको हामीले एनइबी सोलुसन गर्दै थियौँ र एनइबी सोलुसन गर्ने क्रममा चाहिँ हामी लास्ट टाइम यो अगाडिको क्वेसन सल्भ गर्दै थियौँ योभन्दा अगाडिको एपिसोडमा। र त्यस पछाडि चाहिँ मैले सुरु गरिसकेको थिएँ, यो क्वेसन सल्भ गर्दै थिएँ। अनफर्चुनेटली त्यो पावर बटन थिचेर चाहिँ अफ भइदिएछ कि रेकर्डिङ है बिचमा। त्यस भएपछि मैले यहाँनिर पुगेको थिएँ, म माथिदेखि सुरु गर्छु र फेरि त्यहीँदेखि लिङ्क गराएर अनि हामी कन्टिन्यू गरौँला है त। क्वेसन पनि मैले यहाँ लेखेर सबै लेखेर बुझाइसकेको थिएँ, जे होस् we will do it again. ल हेर्नुहोस् है के भन्छ क्वेसनले। यहाँनिर हामीले एउटा फङ्सन दिएको थियो, यसको डेरिभेटिभ पत्ता लगा भनेर भन्थ्यो, केबाट? फर्स्ट प्रिन्सिपलबाट। अनि हामीले यहाँ लेट सपोज गरेको थियौँ एफएफएक्स भनेको वाइ भनेको गिभन फङ्सन भनेर सपोज गरेको थियौँ है। त्यो भइसके पछाडि मैले के भनेको थिएँ, h be the small increment in x भनेर भनेको थिएँ। यो कुरा मैले बुझाइराखेको कुरा हो, यो अब खासै उ गर्नु परेन होइन। अनि त्यस पछाडि फर्स्ट प्रिन्सिपलको डेफिनेसन अनुसार हामीले के भनेको थियौँ, dy by dx is equals to limit h tends to 0 f of x plus यो भनेर भनेको थिएँ। यस पछाडि चाहिँ मैले बुझाउनुपर्छ। ल हेर्नुहोस् है, यस पछाडि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि अब हामीले यहाँनिर के गर्नुपर्छ, भ्यालु राख्नुपर्छ है। भ्यालु के के को भ्यालुहरू राख्नुपर्ने भयो त, यहाँनिर एफ अफ एक्स र एफ अफ एक्स प्लस एचको भ्यालुहरू राख्नुपर्ने भयो। अब त एफ अफ एक्स र एफ अफ एक्स प्लस एचको भ्यालु राख्ने बेलामा कसरी राखिन्छ भन्ने कुरामा त मैले अब धेरै बोलिराख्नु परेन होला, किनकि तपाईँहरूलाई थाहा छ त्यो कुरा त है। ल यो भयो है। यहाँनिर यति भनेको के को भ्यालु हो, एफ अफ एक्स प्लस एचको है। यहाँनिर एफ अफ एक्स र एफ अफ एक्स प्लस एचमा के फरक छ, एफ अफ एक्सको एक्स भन्ने ठाउँमा चाहिँ हामीले एक्स प्लस एच लेखेको छौँ, अरू केही कुरा फरक छैन है। त्यसै गरी एफ अफ एक्सको एक्स भन्ने ठाउँमा चाहिँ हामीले सबै ठाउँमा एक्स प्लस एच राखेर हेरेको छौँ र यो भयो, यो एफ अफ एक्स, यो f of x plus h divided by h छ है। यति भयो। ल यो कुरा पनि भयो है। यति लेखिसके पछाडि यहाँनिर हेर्नुहोस् त, यो एच भन्ने चिजलाई गौर से देखिए इस चेहराको, यसले गर्दाखेरि नै हामी इन्डिटर्मिनेट फर्ममा छौँ है। अब हामीले के गर्नु पर्यो, यसलाई कसरी हुन्छ हटाउन पर्यो अनि लिमिट निकाल्नु पर्यो है। र त्यसलाई हटाउन भन्दा पनि अगाडि हाम्रो त आफैमा माथि ल्याङल्याङ चलिरहेको छ, हेर्नुहोस् त यतिमा यतिमा ल्याङल्याङ चलिरहेको छ, यसलाई मिलाउनु पर्छ पहिला। यसलाई मिलाउनको लागि अब हामीले के गर्छौँ, यसलाई चाहिएको स्टेपहरू गर्छौँ। अब स्टेपहरू भन्ने क्रममा चाहिँ म एउटा कुरा तपाईँहरूलाई याद दिलाउन चाहन्छु। तपाईँहरूलाई यो कुरा थाहा छ? ए यहाँ लेखेर रहेछ है, हेर्नुहोस् है, a plus b by c गरियो भने यसलाई हामीले यसरी दुईवटा टुक्रा बनाएर लेख्न पनि सकिन्छ भन्ने कुरा थाहा छ नि है। त्यस्तै गरेर मैले यहाँ के गरिदिएँ भन्दा यति भागलाई त्यस्तै नै पोर्सनलाई ब्रेक गराइदिएँ मैले। कसरी त, यतिलाई एउटा भाग बनाइदिएँ, यतिलाई एउटा भाग बनाइदिएँ अनि ल्याएर लेखिदिएँ यहाँनिर है। त्यसै गरी यतिलाई यो फाइभवालालाई पनि अर्को एउटा भाग छुट्टै बनाइदिएँ यतिलाई, र यसलाई ल्याएर कहाँ लेखिदिएँ, यहाँनिर ल्याएर लेखिदिएँ, यहाँनिर ल्याएर लेखिदिएँ है त। यो भयो माथिबाटै लेखेको कुराहरू हो है, यो केही त्यस्तो नयाँ कुरा छैन है। अनि यो माइनस जे छ त्यही नै छ, माइनस त अब सिधा सिधा तल आएर बस्यो यहाँनिर, माइनसको हामीलाई केही त्यस्तो चिन्ता भएन। फेरि आयो कुरा के जातिको हो यो, ल फेरि त्यस्तै कुरा आयो। मैले यसलाई पनि ब्रेक गरिदिएँ। कसरी ब्रेक गरिदिएँ, यो 3 यति भागलाई यहाँ ल्याएर राखिदिएँ, यो बन्यो। त्यसै गरी अर्को छ यो फाइभवाला भाग, यति भाग, यसलाई पनि मैले ल्याएर राखिदिएँ, यहाँनिर ल्याएर राखिदिएँ, यो बन्यो। अब तलको एच त एच नै छ, यी यहाँ आएर बस्यो, कुरा सकियो। यति कुरा पनि बुझ्नुभयो होला। अब हामी फेरि अर्को स्टेपमा पुगेको थियौँ। मैले यसमा के भनेको थिएँ भन्दाखेरि अब फ्र्याक्सनवाला फर्ममा भएकोलाई एकै ठाउँमा राखौँ र फ्र्याक्सन नभएकोवालालाई चाहिँ एकै ठाउँमा मिलाएर राखौँ भन्ने खालको कुरा थियो मेरो। अब म त्यो पनि गरेर देखाइदिन्छु है त, कसरी के के गरेको थिएँ भनेर। हेर्नुहोस् है, फ्र्याक्सनवाला फर्म र नफ्र्याक्सनवाला फर्म। यो यति नफ्र्याक्सनवाला फर्मलाई मैले के गरेको थिएँ? एक ठाउँमा राख्ने भनेको थिएँ, यति एकातिर आयो। अनि अर्को थियो फ्र्याक्सनवाला फर्म। फ्र्याक्सनवाला फर्म यतिलाई चाहिँ मैले एकातिर राख्ने भनेको थिएँ, यतिलाई यो पनि आउँछ आफ्नो ठाउँतिर। ल, लेख्दाखेरि कस्तो हुने भयो त? Limit h tends to 0 3 x plus, sorry, 3 root x plus h minus under के अरे 3 रुट एक्स एकातिर आयो, plus 5 by under root x plus h minus 5 by root x एकातिर आयो, होल डिभाइडेड बाई एच। अघि भनेको कुरा जस्तै हो, a plus b by c भनेको a by c plus b by c गर्न पाइन्छ भने जस्तै कुराले अहिले मैले के भन्छु, यति भागलाई एकातिर लेखौँ र यति भागलाई अर्कोतिर लेखौँ भनेर भन्छु। मान्नुहुन्छ? ल, मान्नुहुन्छ भने लेखौँ है त। के हुने भयो त यो भनेको? Limit h tends to 0, limit h tends to 0 के के हुने भयो त यो भनेको? 3 root x plus h minus 3 root x by h plus 5 by under root x plus h minus 5 by root x whole divided by h। लिमिटको sum rule भन्ने थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? Limit x tends to 0 f of x plus g of x यस्तो छ भनेदेखि हामीले यसलाई के भन्न पाइन्छ? Limit x tends to 0 f of x plus limit x tends to 0 g of x भनेर लेख्ने चलन छ के। यसलाई हामीले सम रुल भन्ने गर्छ। सम रुल, डिफरेन्स रुल एउटै हो कुरा है। ल, त्यसरी नै अब ब्रेक गरिदिउँ न त। फेरि पनि ब्रेक गर्न पाइन्छ नि। कसरी ब्रेक गर्छौँ त हामीले? एउटा लेख्छौँ यति भागलाई एकातिर, अनि अर्को कस्तो लेख्छौँ? यो भाग जुन छ यति भाग, यति भागलाई अर्कोतिर लेख्छौँ है। ल, लेखेर हेरौँ त के के हुने रहेछ। ल, लेखौँ है त। यो भनेको के के हुने रहेछ हेर्नुहोस् त, आउनुहोस्। यो भनेको लिमिट h tends to 0 के के हुने भयो? पहिला यो अगाडिको रातो भागलाई लेख्दाखेरि 3 root x plus h minus 3 root x x by h यो भयो है। ल, अब हामीले के गर्छौँ? यो थ्रीलाई यतापट्टिको पनि छ त। Limit h tends to 0 5 by under root x plus h minus 5 root x यो भयो, अनि होल डिभाइडेड बाई एच है। अब यो भनेको के हुने भयो त भन्दाखेरि लिमिट एच टेन्स टु 0। अब यसमा चाहिँ हामीले यतिलाई के गरौँ? ऱ्यासनलाइज गरौँ। यतिलाई ऱ्यासनलाइज गरौँ। यतिलाई ऱ्यासनलाइज गर्ने स्टेप त थाहा छ तपाईँहरूलाई, ऱ्यासनलाइज गर्ने कसरी हो है। र ऱ्यासनलाइज गर्दाखेरि 3 root x plus h minus 3 root x times, कुरा त त्यही हो, तर हामीले के गर्छौँ? साइन चाहिँ चेन्ज गर्छौँ है त। Plus 3 root x whole divided by h times, अब माथिपट्टि मल्टिप्लाई भएपछि तल नि मल्टिप्लाई हुनु पऱ्यो, x plus h plus 3 root x यो भयो है। अब पछाडिको कुरा जे छ त्यही नै लेख्नु होला है। पछाडिको कुरा जे छ त्यही कपी नै गर्नु होला। पछाडिको कुरा जे छ त्यही नै कपी गर्नु होला। एकछिनको लागि हामीले त्यसलाई हेर्दैनौँ है। यतापट्टिकोलाई सल्भ गरौँ। गर्दाखेरि अब यता के हुने भयो? Limit h tends to 0 multiply गर्दाखेरि अब ए माइनस बी र ए प्लस बीको फर्मेटमा छ भने पछाडि हामीले के गर्ने चलन छ त? A square minus b square लेख्ने चलन छ। त्यही लेखेर हेरौँ त के हुने रहेछ। त्यही लेखेर हेर्दाखेरि हामीले के पाइयो त भन्दाखेरि त्यही लेखेर हेर्दाखेरि चाहिँ 3 अन्डर रुट एक्स प्लस एचको स्क्वायर माइनस थ्रीको, तपाईँले थ्री कमन लिएर बाहिर राखेर गर्न पनि पाउनुहुन्थ्यो है। मैले चाहिँ अलिकति राम्रैसँग बुझाइदिउँ भनेर मात्रै केही नगरेको है, त्यस्तो मलाई नि आउँछ, आउन चाहिँ नआउने होइन है। H 3 root x plus h plus 3 root h भयो। अब यतापट्टिको कुरालाई अब स्टेप घटाइदिउँ भने पछाडि ल हामी यहाँनिर के गरौँ भन्दाखेरि यो थियो नि त हाम्रो स्टेप, क्रस मल्टिप्लाई हानौँ है।
क्रस मल्टिप्लाई हाने पछाडि के हुने भयो त? त्यही के त्यो एलसिएम लिनेवाला कुरा हो है, त्यस्तो ऊ छैन। एलसिएम लिनु पर्दाखेरि के हुने भयो? H tends to 0 5 root x minus 5 root x plus h whole divided by, अब तलको त मल्टिप्लाई हुन्छ, एक्स प्लस एच र रुट एक्स टाइम्स, अनि यहाँनिर डिभाइड बाई एच पनि छँदैछ। ल अब स्क्वायर खोलेर हेरौँ त के हुन्छ? Limit h tends to 0, square खोल्दा के हुने भयो? 9 times x plus h minus 9x whole divided by h times 3 root x plus h plus 3 root h कि एक्स, एक्स है, 3 रुट एक्स है, एक्स भयो। यो भइसके पछाडि प्लस, अब माथिको कुरा पनि त्यही, हामीले अब यो एच यहाँ मल्टिप्लाई हुन्छ है, 5 root x minus 5 root x plus h whole divided by h times root x plus h times root x। अब के हुन्छ भन्दाखेरि यो मल्टिप्लाई गरौँ, यसलाई र यसलाई मल्टिप्लाई गरौँ, गर्दा limit h tends to 0 9x plus 9h minus 9x whole divided by h 3 root x plus h plus 3 root x। ल हेर्नुहोस् त, भिडन्त भयो है, को कसको भिडन्त भयो? यो 9x र यो 9x को साइड लाग्यो दुइटै। अब बाँकी रहेको कुरा के के छ त हामीसँग? अब यो यतापट्टिको नि कुरा गरिदिउँ। यतापट्टि चाहिँ के के हुने भयो त? Limit h tends to 0, यहाँ पनि कुरा त्यस्तै छ, यो र योमा भनेपछि हामीले ऱ्यासनलाइज गर्ने प्रोसेस सुरु गरिदिउँ। यता पनि under root 5 minus 5 root x plus h times 5 root x plus 5 root x plus h whole divided by के के हुने भयो त? तलपट्टिको जे छ त्यही नै हुने भयो है, तलपट्टिको under root x plus h minus root x, अनि यो माथिपट्टि जुन नयाँ थपेको थियो नि त्यो कुरा तल पनि लेख्नुपर्छ है, 5 रुट एक्स प्लस एच भयो। ल अब यतापट्टिको त इन्डतिरै आइसक्यो, यो त limit h tends to 0 भयो, अनि 9h भन्छ यहाँनिर, अर्को पनि भिडन्त हुने रहेछ, यो एच र यो एच पनि गयो। भनेपछि अब हामीसँग बाँकी के रह्यो? अब त तलको यो एच त गयो, भने पछाडि अब लिमिट खोलिदिउँ है। लिमिट खोल्दा के हुने रहेछ त? एचको ठाउँमा 0 लेख्ने, अरू सबै जे छ त्यही लेख्ने, under root x plus 0 plus 3 root x। अगाडिको कुरा सकियो। अब limit h tends to 0, अब यो भनेको के हुन्छ त? 5x, 5 root एक्सको square minus 5 root x plus एचको square जस्तो मानिन्छ, यो मानिन्छ है। अब त्यस पछाडि हामीले के गर्छौँ? तलपट्टिको जे छ त्यही नै भयो है, यो भनेको जे छ त्यही लेख्नु, under root x plus h minus root x अनि 5 root x plus 5 root x plus h। ल हेर्नुहोस् है अब के हुँदो रहेछ। यस पछाडि के हुने भयो त भन्दाखेरि यस पछाडि अब अगाडिपट्टि त त्यही छ, 3 रुट 0 प्लस के अरे 3 root x plus 3 root x नै हुने भयो, plus limit h tends to 0, यतापट्टि चाहिँ 25 रुट एक्सको स्क्वायर भनेको एक्स माइनस 25 अनि एक्स प्लस एचको whole square whole divided by के हुने भयो त? एक्स स्क्वायर है। एच यो अरू कुराहरू त जे छ त्यही नै हुने भयो, माइनस रुट एक्स अनि 5 root x plus 5 root x plus h, यो कुरा ठिकै छ। ल अब यसको कुरा फाइनल गरिदिउँ लगभग है। 6 रुट एक्स भयो यतापट्टि प्लस कति लामो आयो होला त यो भनेको 25 एक्स स्क्वायर, स्क्वायर खोल्दा 25 x square plus 2 x h plus h square हुन्छ, whole divided by h common, h भनेको त्यहाँ एच टाइम्स हो है, अन्डर रुट एक्स, र बाँकी रह्यो 5 root x plus 5 root x plus h। ल अब हामी के गर्छौँ, यो कुरालाई काटेर हेरौँ, यो 3 यो 2, 3 बाई 2 रुट एक्स त ठिकै छ, मैले माने, ल यो ठिक छ। पछाडितिरको हेरौँ, पछाडितिरकोमा चाहिँ अब ब्राकेट खोलेर हेर्नुपर्छ है। ब्राकेट खोलेर हेर्दा यो ठिक छ, यसले चाहिँ यसलाई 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 मल्टिप्लाई गर्छ, गर्दाखेरि 25 x square minus 25 x square, ल भिडन्त हुने रहेछ, 50 x h plus 25 के अरे minus 25 h square whole divided by h, तलको कुरा त जे छ त्यही नै भयो, रुट एक्स, अनि यतापट्टि 5 root x plus 5 root x plus h। यो भनेको के के आउने भयो त? 3 by 2 root 2 त ठिकै छ, प्लस अब यहाँ भिडन्त भयो है, को कसको भिडन्त भयो? यो दुइटाको भिडन्त भयो, दुइटै साइड लागे। अब फेरि यो दुइटामा हेर्नुहोस् त, यहाँबाट हामीले एच कमन लिन सकिन्छ, एच कमन लिन सकिन्छ भने एच कमन लिएर हेरौँ त के हुँदो रहेछ। Limit h tends to 0, h common आयो, बाँकी रह्यो minus 50 x minus 25 h है त, होल डिभाइडेड बाई एच, यहाँ पनि भिडन्त हुने भयो है, minus root x, 5 root x plus 5 root x plus h है। यो भनेको अब यो र यो पनि साइड लाग्यो, यहाँ 3 2 यस्तो त छँदैछ, plus limit h tends to 0 पनि छँदैछ। अब यो के के हुने भयो त यतापट्टि? के के हुने भयो त? अब त लिमिट खोल्दा पाइन्छ, लिमिट खोल्ने हो भने एचको ठाउँमा 0 हुन्छ है। भनेको के के हुने भयो? Minus 50 x minus 25 times 0 whole divided by under root x plus 0 minus under root x आयो यहाँ, under root x plus h, x minus, यहाँ under root x minus h चाहिँ कहिलेदेखि आयो? टाइम्स हो है, यो टाइम्स हो, यहाँ पनि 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 टाइम्स हो र यहाँ पनि टाइम्स हो है, अन्डर रुट एक्स। अनि यतापट्टि के हुने भयो? 5 root x plus 5 under root x plus 0। ल अब सबै गरेर हेरौँ त, 3 by 2 root 2 plus minus 50 x whole divided by root एक्सको square multiply गर्दाखेरि त्यही हुन्छ, अनि यहाँनिर 5 root x plus 5 root x हुन्छ, यो भनेको 10 रुट एक्स आउने भयो। यो भनेको 3 by 2 root 2, 2 root 2 कि 2 रुट एक्स होला हौ, एक्स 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 एक्स, अनि यहाँ पनि एक्स आयो है त, plus minus 50 x whole divided by root एक्सको square भनेको एक्स नै हो, र यहाँ 10 रुट एक्स आयो है त। अब हामीले के गरौँ, यो एक्सलाई र यो एक्सलाई काटिदिउँ, अनि यो भनेको 3 by 2 root x plus minus 550 by 10 root x हुन्छ। यो भनेको यो र यो पनि काटियो, 5 भयो, बाँकी रह्यो 3 by 2 root x minus 5 by root x। यो भनेको यत्तिकै छोड्दा पनि पाउनुहुन्छ। यदि एलसिएम लिएर गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर 2 एक्स्ट्रा छ, यतापट्टि 2ले मल्टिप्लाई गर्नुभयो भने 3 minus 10 by 2 root x आउँछ। यो भनेको minus 7 by 2 root x आउँछ है त। तलपट्टि भयो यो रुट एक्स, रुट एक्स गरेर हाम्रो क्वेसन सल्भ भइसकेको छ। ल एकदमै लामो थियो तर धेरै धेरै कुरा बुझ्न पर्ने थियो है यो क्वेसनमा। मैले चाहिँ यहाँनिर के के भइदियो भन्दाखेरि मैले यसलाई छुट्टा छुट्टै गरेर गरिदिएँ, त्यही भएर पनि अलिकति लेन्दी भएको हो। र ऱ्यासनलाइज गर्ने बेलामा चाहिँ मैले छुट्टा छुट्टै गरेर गरेँ कि एउटालाई पहिला अनि अर्कोलाई पछाडि गरेँ। यदि तपाईँले एउटालाई एकैचोटि गर्नुहुन्थ्यो भने चाहिँ त्यस्तो हुन्थेन है। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरू घरमा बसेर पढ्दै गर्नुहोला र प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला हाम्रो, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।